माननीय सभामुखज्यू, सर्वप्रथम म दोस्रो आम निर्वाचनबाट निर्वाचित भएर यो सदनको नेतृत्व गर्न आइपुग्नुभएका र आज सम्पन्न स्वस्थ प्रतिस्पर्धाबाट जो निर्वाचित हुनुभएको छ नवनिर्वाचित सभामुखज्यूलाई बधाई दिन चाहन्छु। यो कार्यकाल तपाईँको यो सुखद रहोस्, दलको तर्फबाट शुभकामना दिन चाहन्छु। सरकार र संसद फरक कुरा हो। सरकार निर्माणमा हामीले सहयोग गऱ्यौँ। संसद जस्तो महत्त्वपूर्ण स्थानमा सहमतिको प्रयास नगरिकन प्रतिस्पर्धामा एकैपटक गएकोमा हामीलाई चित्त बुझेन। त्यसैले हामीले तटस्थ रहने निर्णय गऱ्यौँ। यो कुरा राख्न चाहन्छु। अब निर्वाचित भइसकेपछि खास गरी संविधानको मर्म र भावना विपरीतको फैसला यो सदनले अब गर्ने छैन। यसलाई हिजो जसरी यसलाई सहज ढङ्गले अगाडि बढाउने काम भयो त्यसरी नै जानेछ भन्ने कुरा विश्वास लिन चाहन्छु। संसदको काम कारबाहीहरू विवादरहित हुनेछन्, यो विश्वास गर्न चाहन्छु। सरकार र प्रदेश सचिवालयबीच समन्वय गरी खास गरी सांसदहरूले पर्याप्त मात्रामा बिजनेस पाउनेछन्, यसको कामना गर्न चाहन्छु। सङ्घीयताको मूल मर्म पारदर्शी संरचना, यसको विकास र यसको सुदृढ कार्यले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत बन्नेछ। यस विचार, यस कुरामा यसले यो सदनले यसलाई सुदृढ बनाउनेछ उहाँको कार्यकालमा भन्ने कुरा विश्वासका साथ पुनः म उहाँलाई बधाई दिँदै म आउनु भन्ने टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।